फाइनल्ली बाटो चाहिँ यस्तो छ हैन। अब कहाँबाट जाने हो, ऊ पनि भिड छ, तलबाट खोला। ठिक छ, बाटो पत्ता लगाउँला। एकदम अप्ठ्यारो छ है। यो बाटै बाटो आएको, यो जुन देखिने कुना कुना खोला यसरी लडिरहेछ। अझै फाइनल्ली यहाँबाट उँभो चढ्ने हो। ल साथीहरू, बाटो चाहिँ यताबाट रहेनछ, बाटो यो हो। फाइनल्ली बाटो चाहिँ पत्ता लाग्यो, यस्तो छ है। हेलो साथीहरू, म चाहिँ गाउँदेखि अहिले सल्लेरीसम्मको यात्रा गरिरहेको छु, सदरमुकाम। एकदम बाटो अप्ठ्यारो छ, हेर्न सक्नुहुन्छ, पसिनै पसिना भएको छु म एकदम। हेर्नुहोस् बाटो यस्तो छ, अब यो बाटो कसरी जाने हो, यस्तो छ, पसिनै पसिना भइसकेको छु म। अहिले चाहिँ एकदम अप्ठ्यारो बाटो पार गरेर गइरहेको छु म। यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ, माथिबाट पहिरो यस्तो छ है हाम्रो गाउँघरको बाटो। खै त स्थानीय सरकार आयो, बाटोघाटो बनाउँछ भन्यो, कहिले नापेनन्। ठिक छ, आज म बगरको बाटो हिँडिरहेको छु। आज चाहिँ मेरो गाउँदेखि सल्लेरीसम्मको यात्रा हो। हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, कोसी यसरी लडिरहेको छ, एकदम गाह्रो छ अहिले। म गइरहेको छु फाइनल्ली जोला। एकदम गाह्रो, अप्ठ्यारो, साह्रो। हेर्नुहोस् बाटो यस्तो छ। ल गाइस, यस्तै छ है। हालको बाटो चाहिँ यस्तो छ गाइस, साथीहरू हो। फेरि त्यहाँबाट तल बगरै झर्नुपर्ने छ खोलाभित्रै। फाइनल्ली यस्तो भइसक्यो, पसिनै पसिना, जङ्गलको बाटो। गाह्रो छ हौ, गाह्रो छ गाउँले जीवन। सहरमा जस्तो बाइकमा, स्कुटीमा, बसमा कुद्नु पाइँदैन, हिँड्नै पर्छ जङ्गलको बाटो। जुन कुरा घरदेखि सदरमुकाम पालिकासम्म जानलाई यस्तो खालको बाटो पार गर्नुपर्छ। फाइनल्ली यस्तो छ है। कहाँ हो कहाँ हो, बाटो पनि राम्रो छैन, सिस्नु कुँडो सबैमा अल्झेर नहुने, गाह्रो छ है साथीहरू। खोला चाहिँ तल छ। फाइनल्ली फेरि बगर झरियो। हेर्नुहोस् बाटो एकदम अप्ठ्यारो छ तपाईँको। यो चाहिँ खोइ के नापेको हो, यहाँ चाहिँ त केही गरे रहेछन्, के को एस्टिमेट सर्वे। म यो तेर्सो लाग्छु,